भन्नु सुन हो कि होइन?
म हो सुनकै।
नक्कली सुन हो भन्नुपर्छ नि, सुनकै हो भनेर साथ झारिहाल्नुपर्छ है।
माग्छ नि त्यो फेरि 5000 दिन्छु ले नि त ल, होइन 25,000 ल 25,000 दिन्छु ल ले। So hey guys, welcome to my new video. अहिले पनि नयाँ भिडियोसँग उपस्थित भइसकेको छु, जुन कि हाम्रो जलन सरको छ। सो जलन सरको च्यानलमा ड्रप भइसकेको छ एउटा नयाँ भिडियो, पुरानै टाइटलमा भनौँ न होइन, टाइटल त अहिले त अलिकति पुरानो भइसक्यो नि त यो सुकुम्बासी यसको त। सो ठिक छ, के छ हेरौँ। सो भिडियोको नाम छ जलन बालेन भर्सेस सुकुम्बासी। एक्चुअली सुकुम्बासीको लागि हो कि हुकुमबासीको लागि हो त्यो भिडियोमा थाहा हुन्छ होइन। सो के छ हेरौँ। अनि भिडियो सुरु गर्नुभन्दा अगाडि जसले लाइक गर्नुभएको छ प्लिज भिडियो एउटा लाइक गरिदिनु होला एन्ड च्यानललाई सब्सक्राइब गरिदिनु होला। एन्ड भिडियो डिस्क्रिप्सनको लिङ्क छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। इफ हेरिसक्नु भएको छ भने फेरि हेर्नु केही फरक परेन। हिरो
अघि अघि बालेन्द्र शाह, पछि पछि बुलडोजर
Not bad.
वाह क्या सीन है, वाह क्या सीन है।
ओहो, कस्तो फुर्सद छ है हामी नेपालीलाई। डोजर हेऱ्यो बस्यो,
2000 रुपियाँ गाडी भाडा तिरेर रमिता हेर्न आएको।
2000 रुपियाँ भाडा तिरेर हेर्न आएको।
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
बेरोजगारीको हद पार गर्नु भएका हजुरले।
रोजगार नभनी हेर्न आएको त नि, रमिता हेर्न आएको, म हेटौँडादेखि आएको।
हेटौँडादेखि डोजर हेर्न आएको रे, 2000 रुपियाँ भाडा तिरेर।
तर प्रहरीहरूले चाहिँ भाग्नु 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 भन्छ, रोजगार भएको भए यहाँ कोही रमिता हेर्न आउँथ्यो?
सुकुम्बासीहरू आफ्नो घर भत्केर रोइरहेछन्, हजुरलाई चाहिँ रमिता लागिरहेछ नि त यो।
मेरो मन त्यसै थामिन्छ।
डोजर चलाउन आजै छोड्ने।
किन छोड्ने? डोजर कन्टिन्यू चल्छ, यदि रोक्ने नै हो भने।
म गएर डोजर मुनि सुत्न चाहिँ म तयार। डोजर भन्दा पहिला म छाती थापेर बस्छु।
यत्रो छाती थाप्नु चमुजी भतुवा पनि।
डोजर आए छाती थाप्ने बाचाले चुनाव जितेकाहरूलाई बाचा पुरा नगरेको आरोपमा मुद्दा लाग्छ कि लाग्दैन?
मुद्दाको कुरा छोडिदिनुहोस्, तर सुकुम्बासीको आँसु र मन्दिर भत्काएको पाप चाहिँ लाग्छ भन्दैछ।
यो मन्दिर अझै हाल्ला।
हे शिव भगवान, तपाईँ पनि सुकुम्बासी हो र?
तपाईँ पनि सुकुम्बासी हो र?
मैं गाली नहीं दे सकता, फैमिली देख।
ओपी लाइन यार गाइज। तर यस्तो हुन्छ, मन्दिर भन्ने कुरो कस्तो हुन्छ भने मन्दिरमा भगवान् हुन्छ, यो कुरा म क्लियर गरिदिन्छु होइन। जस्तो हामीलाई चाहिँ भगवान्ले पनि हेर्नुहुन्छ नि त, के कुरा सही हो के कुरा गलत हो। भगवान्लाई पनि मेरो दुरुपयोग गरेर या मेरो नाममा जग्गा हटेर त्यहाँ मन्दिर बनाइएको छ भन्ने कुरो हुन्छ नि त होइन। सो भगवान्ले हेर्नुहुन्छ सही र गलत। भगवान्ले हेर्नुहुन्न कि यो मेरो घर भत्कायो भनेर, मेरो घर भत्काएर यसले सही गर्यो कि गलत गर्यो भन्ने कुरो हुन्छ नि त। सो that's यही कुरा आउँछ यसमा चाहिँ।
ये वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े।
सर्वहारा वर्गलाई जसरी रुवाएको छ नि बालेनजीले, आँसु लाग्छ यिनलाई।
मलाई जस्तो रुवाछन् त्यस्तै दैवले रुवाओस्।
मान्छेको घर भत्काएर त्यो सबैलाई त्यो टाट पल्टाएर बाटो बढाउनु चाहिँ त्यो सही हुँदैन।
अनि गरिब सुकुम्बासीको घर चाहिँ किन भत्काइदिएको त?
कहाँ जाने कहाँ जाने, हजुरहरूले मारिदिनु पऱ्यो गोली हानेर मलाई।
बुवा
गाई लक्ष्मी बाख्रा एक हप्तासम्म म्याद दिनु भने हो कि म अन्त
त्यही त, यत्रो वर्ष त बसिसके, एक हप्ता मात्र टाइम दिएको भए के जान्थ्यो?
त्यही भने।
यहाँनिर यत्रो नोटिस दिएको छ अनि के हो?
दुई दिनको समयले हुन्छ, मान्छे कहाँ पुगेको हुन्छ कमाउनलाई।
के बोलेको यो? अलिक विचार गरेर बोल्नुहोस् है।
फ्रिडम अफ स्पिच भनेको यही त हो।
फ्रिडम अफ स्पिच भनेर यस्तो त भन्न पाइएन नि दाइ। हेर्नु त यहाँ के भन्दैछ।
के साह्रो।
के को?
मलाई कति गाली गर्छन्।
गाली त गरौँ दाइ, तर सुकुम्बासीहरू पुरै रिसमा छन्, कुनै दिन भेटे बेला कुट्लान् भन्ने डर भयो क्या।
केही फरक पर्दैन।
बालेन शाहले म थुतेर भयो भने म बाटोमा भयो भने कुट्छु, मान्छे लाएर भयो भने कुट्छु म साले।
अनुहार चाहिँ एकदमै क्युट, तर त्यो पारा एकदमै ग्याङ्स्टर छ।
बालेन शाहले बास दिनु पर्यो कि आस दिनु परेन नि मैले। त्यसले के गरेको त?
बालेनले के गर्छ त्यो तेल निकालेर तरकारी पकाउने हो मारो चोर।
के बालन ठिक लाग्छ? सबैजनाको लुटिसक्यो, के ठिक लाग्छ?
बालेन पनि लुट हो।
लुटेन त, पसलवाला मान्छेको पनि उठाएर लिएर जान्छ, साइकलवालाको त कुरै छैन।
बालन सरकार त चोर
हो। म त चोर हो।
अनि भिखारी जस्तो भोट दिनुहोस् भन्दा ढुक्दै आउँछ, अनि आफ्नो स्वार्थ पुरा भएपछि मुजीहरू अनि
फेरि छाडा बोल्नु भयो क्या, भोट हाल्ने बेला हाल्ने, घन्टीलाई हाल्यो भने भोट हाल्नु त होइन।
अनि अहिले आएर गाली गरेर हुन्छ।
घन्टीलाई भोट हालेको,
सबैभन्दा बढी भोट सुकुले हालेको क्या।
घन्टीलाई भोट हाल्यो, आज घन्टीले हामीलाई यस्तो गर्ने।
बालेन शाहलाई भोट हालेको।
अब रिग्रेट हुँदैछ होला तँलाई होइन?
घन्टीलाई भोट हालेर जो जसले घन्टीलाई भोट हालेछ, जो जसले मलाई भोट हालेको छ तिनीहरूलाई केही नगर्ने, जो जसले हालेको छ त्यो त त्यो कानुनै भएन नि होइन, त्यो त सेन्सै भएन नि त्यो कुरो त। के भने त्यो मैले भोट हालेको थिएँ मलाई यस्तो गर्यो।
अब त्यसो त चोरले हत्याराले जसले मान्छे मारे त्यसले नै भोट हाल्ने, मैले भोट हालेँ मलाई किन जेलमा हाल्ने भन्ने मिल्छ नि? Sense, no sense, zero civic sense.
अहिले रिस पनि उठेको छ।
रिस त उठिहाल्छ नि, ऋण लिएर बनाएको घर भत्काइदिएपछि।
ऋण तानेर घर हाले हामीसँगको ऋण तिर्दिएपछि हामी 14 लाख ऋण तिर्छौँ।
हामीसँग त्यो कुसंस्कारको लागि पैसा पनि छैन।
ऋण तिर्देऊ घर हालेको, म पुरा घरै छोडिदिन्छु।
अनि ऋण लिई घर चाहिँ किन बनाएको त सरकारी जग्गामा?
कमाएको जति सबै यही घरमा हालेर बसेको। हामीले नि कति लाख तिरेर बनाएको घर हो।
यहाँ घर बनाउन साटो कतैतिर लगेर चाहिँ आफूले चाहिँ लगानी गरिदियो भने चाहिँ अहिले आनन्दले बस्न पाउँथ्यो नि, त्यो रुनु पर्दैन थियो नि।
त्यो त हो, तर पुराना पार्टीहरूले पछि लाल पूर्जा पाउँछौँ भनेपछि बनायो होला नि।
तिमीहरूले लाल पूर्जा पाउँछौ भन्नुभयो।
लाल पूर्जा दिन्छौँ,
लाल पूर्जा दिन्छौँ,
लाल पूर्जा पनि दिन्छु भनेको थियो।
भन्थे, काङ्ग्रेसले नि भन्थे, एमाले नि भन्थे, माओवादीले नि भन्थे।
धेरै जसो एमालेको भोटर छ अरे।
अँ, एमालेको भोटरहरू छ।
हामी त एमालेकै थियौँ होइन,
कुन एङ्गल?
धेरै जसो एमालेको
What is angle?
Voter छ अरे।
अँ, एमालेको भोटर्सहरू छ।
हामी त एमालेकै थियौँ होइन, उहाँहरूलाई नै भोट दिन्थ्यौँ हामीले, उहाँकै मान्छे हौँ हामी।
हामी एमालेको मान्छे हो भन्नुभयो, तर खै त हजुरको घर भत्किँदा एमालेहरू आएको।
भोट माग्ने बेलामा मात्रै हामी बाटोमा आउँछौँ।
एमाले चोरहरूले खाए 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 मजाले राखे भोटर। अब हुन्छ नि र्याली स्यालीमा जानलाई यहाँबाट मान्छे त धेरै निस्क्यो सुकुम्बासी।
तिमीहरूलाई आयोग बनाइसकेपछि तुरुन्त लाल पूर्जा भनेर भन्यो। लाल पूर्जा पनि छैन, केही पनि छैन। अहिले चाहिँ एकदम ठिक।
आफ्नो घर भत्किँदा दुःख लागेको छैन?
छैन मलाई त के आफ्नो सम्पत्ति भए दुःख आफ्नो नाम लाल पूर्जा छैन, अहिले बस्यो दुर्गुठे हिँड्यो।
यस्तो सजिलो छ कि क्या आफू बसेको ठाउँ छोड्न? डोजर ल्याएर आफ्नो बस्ती नै हटाइदिएपछि पिर पर्दैन?
महल बनाएको छ अनि पिर परिहाल्छ नि।
वास्तविक सुकुम्बासीलाई पिर परेको छैन,
हाम्रो छँदै छैन यत्रो पिर पनि।
हो, असली सुकुम्बासीहरू जसले चाहिँ पक्की घर बनाउनु भएको छैन उहाँहरू त खुसी हुनुहुन्छ।
झन्डा रहेछ, घन्टीकै सरकारले अब यो बस्ती भत्काउनलाई
राम्रोको लागि भत्काए ठिकै छ।
ठुल्ठुलो घर हुनेहरूलाई त ठिक छैन होला।
बाजे हजुरको चाहिँ के को हो नि घर?
मेरो त काठको भनिहालेँ नि।
आमा, कति तलाको घर हो यो?
1 2 3 4 5 तलाको घर।
सुकुम्बासी बस्तीमा 5 तलाको घर, यो त भत्काएको ठिकै हो यार।
ठिकै हो।
तले नै बनाउन न, जीवनभरिको कमाइले बनाएको थियो।
अनि सुकुम्बासी बस्तीमा 5 तलाको घर भएको मान्छेलाई पनि सुकुम्बासी भन्ने त?
कतै जग्गा नभएकोलाई चाहिँ सुकुम्बासी भनिन्छ क्या।
अरू जिल्लामा कहीँ कतै जग्गा छ कि छैन?
जग्गा अलिकति छ, छैन भन्दैन, तर भिड पाखा भइरहेको छ।
त्यहाँ चाहिँ छैन, तर ऊ पहाडमा छ भन्ने चाहिँ सुकुम्बासी भन्छ।
मेरो गाउँमा छ के अरे मेरो बाउ बाजेको त त्यो सबै जङ्गल भइसक्यो।
अनि गरी खाने दुःखले गाउँको जग्गा छोडेर सहरमा सुकुम्बासी हुन आएपछि जङ्गल हुँदैन त भनेर कमेन्टमा गाली गर्दैछन्। अब फर्केर गाउँ जाने हो खेत गर्न।
15 किलो काउलीले 1 किलो चामल पुग्न पुगेको छैन, कस्तो खेत गर्ने?
कस्तो कुरा गर्नुहुन्छ यार, सहरमा अनि यतिकै ठाउँ पाइन्छ त, दुःख त गर्नु पर्यो नि।
ए बाबा, तिमीहरूले उमार्न सकेन, के अरे आफ्नो जीवन पाल्न सकेन भने त्यो थोरै नै गर्नु हो भने।
सही कुरो।
गाउँमा अहिले पनि दुःख गरिरहेछन् त।
No यार, so bad यार।
यदि यो घरधनी सुकुम्बासी हो भने नेपालको 90% जनता सुकुम्बासी हुन्छ।
हुकुमबासी भए चिल्ला गाडी चढिन्थ्यो।
एउटै घरमा दुईटा तिनटा बुलेट, दुईटा पोजेरो छ यहाँनिर।
बापरे, ये तो धोती खोल रहा है।
कार सार त कति छ त यहीँनिर पार्किङ गर्छन् कारहरू।
भनेपछि सुकुम्बासीहरू कार चढेर हिँड्छन्, आफू यहाँ ठुलो बाइकमा हिँडिन्छ यार।
सुकुम्बासी के त्यो सुकुम्बासी त ल भन् त।
दाइ हेपेर नबोल्नुहोस् है।
यत्राको तिमीहरू चाहिँ कहाँको धनानीहरू? महासुकुम्बासी गैर गुर्जिया त तिमीहरू हो। सुकुम्बासी त धनी हो, पैसा दिएर मुई बस्यो।
हो रहेछ, सुकुम्बासी भनेको सानो झुपडीमा बस्ने गरिब भनेको त धनी पो हुँदो रहेछ नि।
निधारमा लेखा हुँदैन को धनी छ को गरिब छ।
निधारमा त लेखा हुँदैन, तर घाँटीमा त झुन्ड्या हुन्छ नि।
म ढाँट्दिनँ,
हेरिरहेको छु, उहाँसँग पनि रहेछ सिक्री।
सुनकै भने ग्यारेन्टी छ।
म हो सुनकै।
नक्कली सुन हो भन्नुपर्छ नि, सुनकै हो भनेर साथ हालिहाल्नुपर्छ है।
माग्छ नि त फेरि 5000 दिन्छु ले नि त ल, होइन 25,000 ल, 25,000 दिन्छु ल ले।
मान्छे रहेछ सुनको सिक्री लगायो भन्ला नि फेरि।
सिक्री लाउनै नपाउने।
ट्रोल बन्ला भन्न खोजे।
ट्रोल बन्दैन, घाँटीमा सिक्री लगाएको त हो नि, के सुनको दाँत लगाएको हो ट्रोल बन्नलाई?
सुनको दाँत लगाएको 3000को सुनको दाँत त्यो क्या हालेको हो कि माथिबाट सुनको दाँत लगाएको रहेछ, हुकुमबासी हो रे। त्यो बोल्ने शब्द हो उसको। छोराछोरीले कमायो, आमालाई गिफ्ट दियो, त्यो चाहिँ लाउनै नहुने के सुन सबै खोलेर रोडमा लगाएर राख्नुपर्ने।
काकी उल्टो ठुल्ठुलो कुरा नगर्नुहोस्, नक्कली सुकुम्बासी रहेछ भनेर झार्दिला नि फेरि सुनको दाँत।
अर्को दाँत लाउँछ अर्को पनि पितलको दाँत।
मामा
यो सोमत नभएको मान्छेलाई चाहिँ के हो भने जब हो ल पहिला सम्पत्ति थिएन ऊ थिएन, ओके माने मैले, जब छोराछोरीले कमाए ऊ गरे भने किन सुकुम्बासी भएर बस्नु? जब उनीहरूले गिफ्टमा सुनको दाँत दिन सक्छन् भने किन सुकुम्बासी भएर बस्नु होइन? जग्गा किन्नु, बस्नु ठाउँ, लाइफ सेटल बनाउनु, त्यो जसले सक्छन्, जसको क्षमता छ त्यसले गर्दा तिनीहरू नै सुकुम्बासी बनेर बस्दाखेरि जो एक्चुअली सक्दैनन्, छैन केही पनि, लिटरली छैन, कमाउन सक्दैनन्, कोही छैन भन्ने मान्छेलाई चाहिँ असर परिरहेको छ कि।
बुझ्दैन।
टाँट चाहिँ फेरि 24 क्यारेट गोल्ड हो या।
छोरीका हातमा आइफोन 17 प्रो म्याक्स, घाँटीमा सुन।
हाम्रो छोरछोरीले कमायो, अलिअलि जमायो, एउटा सिक्री लायो, एक तले घर बनायौँ, के त्यो नहुनुपर्ने हो त?
एक तले घर सुनको सिक्री लाउन सक्ने भइसक्नु भयो त अब त सुकुम्बासी होइन होला नि। कि एकचोटि सुकुम्बासी भइसकेपछि जिन्दगीभर सुकुम्बासी।
उहाँहरू निकै पहिला सुकुम्बासी हुनुहुन्थ्यो भने पनि विभिन्न काम गरेर अथवा वैदेशिक रोजगार गरेर भए पनि अहिले उहाँहरू सुकुम्बासी अवस्थामा हुनुहुन्न।
त्यही भएर यो सुकुम्बासी अवस्थामा नभएकोहरूको घर भत्काइदिएको पनि ठिकै हो।
ठिक त ठिकै हो, तर सामानको चाहिँ भरपाई गर्नु पर्यो बालेन सरले। त्यसरी आएर डोजर चलाउने हो, त्यसको बाउ आएर तिरेर यहाँको सामानको पैसा।
अब गरिब सुकुम्बासीहरूको सामान त कति नै होला र?
3 तोला मेरो सुन थियो, अरू यो सामान यत्रो पसल थियो मेरो, 20 लाख चाहियो मलाई।
20 लाख?
ज्यादा नहीं हो गया। 3 तोला सुन त सुरक्षित छ।
सुरक्षित हुन ल्याएर डोजर लगाइदिएपछि कहाँबाट सुरक्षित गर्ने?
ए भनेपछि पैसा सुन सामान सबै पुर्यो, निकाल्नु भएन?
कहाँ निकाल्छ सबै पुर्यो। मेरो लकेट हिजो चुटेर मैले फ्रिजको माथि राखेको थिएँ, त्यो कहाँ छ? मेरो 5 लाख त्यो पैसा दराजमा छ, त्यो छैन भने के गर्ने हो?
त्यत्रो सुन पैसा रहेछ, अब जे गर्ने हो कबाडीवालाहरूले गर्छन्।
पैसा ही पैसा होगा।
सारा माल उनका लेके निकल जाएंगे। 40 लाख अगर 4 करोड़ से निकल जाते तो कितना बचेगा अपने पास? 360। हिस्सा बराबर याद रखियो।
बालेनले देश बनाउँछ।
लास्टको सिन एपिक थियो guys. So that was the video guys. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो भने प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्नु च्यानललाई। फेरि भेटौँ अर्को भिडियोसँग। त्यति दिनसम्मको लागि चाहिँ बाई, गुड नाइट चाहिँ।